काठमाडौँ एमालेमय भएको छ, जताततै सूर्यका झन्डाहरू फरफराएका छन्। विशेष गरी एमालेको महाधिवेशनमा हिजो सल्लाहगारीमा व्यापक मान्छे उपस्थित भयो भनेर एमालेका नेताहरूले सामाजिक सञ्जाल छ्यापछ्याप्ती पारेका छन्। यो विषयलाई कसरी लिनु भएको छ? हिजो एमालेमा कति जनताहरू उपस्थित भएका थिए, कसरी निहाल्नु भएको छ?
हेर्नुहोस् त, अब एमालेको त्यस्तो विधि गुणगान गर्नुभयो यहाँले, गुणगान होला झैँ है, तर कुरो के भने त्यो एमालेको त्यस्तो विधि भयो भनेर नेपाली जनताले उत्साह मान्नुपर्ने कारण के छ र? एउटा कारणै छैन हो, दुखित हुनुपर्ने कारण छ। अर्को कुरा के पनि छ भन्नुहोला भने जुन थियो त्यति बेला एमालेको क्रेज थियो भने नि अघिल्लो महाधिवेशनमा पनि हो, त्यो हिजो त भत्ताभुङ्ग केही पनि छैन। एक किसिमले के छ भन्नुहोला भने ती आफ्नैमा काटामार छ हो, आफ्नैमा काटामार छ र अनि जनताले बुझिसके कि यिनीहरू देश लुट्न, भ्रष्टाचार गर्न, जनतालाई दुःख दिन मात्रै आएका हुन् यिनीहरू भनेर जनताले तिरस्कार गरेको अवस्था हो हिजोको क्या।
भनेपछि नेताहरू खुसी हुने छाँट होइन, त्यो मासहरू गइसक्यो, जनताहरू तितरबितर भइसक्यो, एमालेमा मान्छे छैनन् अब।
हेर्नु होइन नि, छैन छैन छैन, त्यो त बिल्कुलै छैन, हुन पनि हुँदैन थियो, छन पनि छैन। किन भन्नुहोला भने जानिसक्यो नि जनताहरूले, किन त भन्दा यिनीहरूको उत्पत्ति किन भएको रहेछ हो, अनि उत्पत्ति भएर यिनीहरूले गरेका काम के के रहेछ, के गर्नलाई आएको रहेछ भन्ने कुरा त नेपाली जनताले बुझिसके। भ्रष्टाचार गर्न, देश लुट्न, देशलाई कङ्गाल बनाउन हो, नेपालीको छोरालाई खाडीतिर लगेर बेच्न, जिउ बेच्ने माख्नेमा त यिनीहरूलाई हो नि हाल्नुपर्ने त केस हो। त्यो अवस्था भएको कारणले र के भन्दा सायद मैले त तपाईँले भने उत्साह भएछन् भन्नुभयो नि, म त हतोत्साहित
होइन, एमाले नेताहरूको दाबी छ, यहाँ सुन्नु न, 5 लाख कार्यकर्ता उतार्यो
हतोत्साहित भयो होला,
सल्लाहगारीमा, तपाईँको पुरै रातो देखियो, सूर्यका झन्डाहरू फरफराए भन्ने दाबी गरे।
त्यो हतोत्साहित भयो होला, उनीहरूले भन्ने कुरा बेग्लै हो। र त्यहाँ के छ भन्दा अहिले सुन्नमा आएको पनि खड्गप्रसाद शर्मा ओली र ईश्वर पोखरेलको भिडन्त हुँदैछ भनेका छन्। अब त्यो भिडन्त भएको नेपाली जनतालाई मतलब के त? ईश्वर पोखरेल र केपी ओलीमा फरक के छ हो? अनि जन्मदाता एउटै हो, लुट्न लाउने एउटै हो, देश भत्काउन लाउने एउटै हो, स्कुल एउटै, स्कुल पढाइ स्कुल भन्नु न, त्यो स्कुल भनिन्छ त्यहाँ हो, राजनीति शास्त्र जम्मै पढाउने त सबै विदेशीले पढाएको छ।
पार्टी एउटै हो, समकालीन हुन् होइन, स्कुलिङ एउटै।
त्यही गुलाम हुनलाई को हुँ भन्ने केपी शर्मा ओली र ईश्वर पोखरेलको भिडन्त छ। को यसमेन हुने विदेशीको र देश बर्बाद पारिदिने हो। त्यो अवस्थाले गर्दा एक किसिमले भन्ने हो नि, तपाईँले सोध्नुभयो हामीलाई त त्यो महाधिवेशनको के मतलब र, त्यो हुनै नहुने कुरा, त्यो जमात त्यो पार्टी नै रहनु हुँदैन भने मान्छे म त काङ्ग्रेस एमाले माओवादी भने त सकियो क्यारे होइन, माओवादी त सकियो नि, खास विघटन भइसक्यो त समाजवादी, माओवादीतिर त छैन।
विघटन भइसक्यो, पार्टी नै विघटन भइसक्यो।
त्यो दस्तावेजको यहाँ फोटोकपी गरेर राखेको छ भने नि त्यो यहीँबाट म भन्छु च्यातिदिएर हुन्छ, अघि अस्ति आगो लगाइ लागेन, आगो लगाइदिनुहोस् पुष्पकमललाई भनेको त्यो कुरा मैले।
होइन, जनतामा यत्रो वितृष्णा छ, ल त एमाले सिद्धिसक्यो, मान्छे आएका थिएनन् भन्दै गर्दा तपाईँकै शब्द सापटी लिँदा जनतामा किन भ्रम छर्दैछ? किन त्यो एआईको फोटो जेनेरेट गरेर सामाजिक सञ्जाल रङ्गाइरहेको छ, त्यो भिड मास देखाइरहेको छ त एमाले उपस्थित छैन भने?
हेर्नुहोस् त्यो त के हो, किन त्यसो गर्दैछ भन्नु होला भने पकेटमारा सुनिन्छ यहाँ बसमा हिँडेर पकेटमाराहरूको 5-7 करोड 10 करोडको घर छ अरे, 1 करोड गाडी चढ्छन् रे भने पनि सुनिन्छ। अनि त्यो पकेटमाराको श्रीमतीले घरमा मेरो श्रीमान त कस्तो असल भन्दैन र भन्छ नि हो। अनि त्यो पकेटमारालाई चाहिँ अनि अरू जनताले त पत्याउँछ त पत्याउँदैन नि, यो त पकेटमारा भनेर गाली गर्नु त पर्यो नि, परेन। अब यिनीहरू त के हुन् भन्नु होला भने त्यो पकेटमारा भन्दा पनि यिनीहरू थर्ड क्लासका भएर देखिसक्यो नेपालमा हो। अनि त्यसो भएको हुनाले अहिले के त भन्दा होला भने मान्छेले किन तिरस्कार गरे भन्ने कुरा त यिनीहरूको गतिविधिले गरेको। अब खास भन्ने हो भने त यिनीहरूको अहिले त हामीले यहाँ जुन कुरा बहस गरिरहेका छौँ यिनीहरूको त बहस पनि गर्न नहुने, लाज लाग्दो घिनलाग्दो भइसक्यो मान्छेहरू, पार्टीहरू होइन र यिनीहरू। नेपाली काङ्ग्रेस भने नि अब त्यो अस्तिको विघटित माओवादी भनौँ न, एमाले
दिउँसै रात पर्दिने होइन, जस्तो स्टेज अगाडि एमालेको कार्यक्रममा हिजो हरियो कार्पेट बिछाइएको रहेछ, सामाजिक सञ्जालमा चाहिँ पुरै मासले भरिएको रातो कार्पेटको फोटो ल्याएर देखाए, किन त्यति कम्पेयर गर्दैन एकछिन अघिको र पछिको फोटोमा?
होइन, त्यो त्यो
त्यो पनि तपाईँको इन्डियन कम्युनिस्टहरूको प्रोग्रामको फोटो तानेछन्। कति कमजोरी यत्रो ठुलो पार्टीमा।
त्यो आजभोलि त्यो के छ भन्नु होला भने यही छ, सामाजिक सञ्जालमा पनि कसको ठिक कसको बेठिक भनेर यो गजब कुरा भइसकेको छ क्या। सामाजिक सञ्जालमा मन लाग्दैछ हो, त्यहाँ बनाएर अहिले के त भन्दा हारेको मान्छेलाई जित्यो भनेर पनि बनाएर हालिदिइसकेका छन् यहाँ, हो। त्यस्तो त्यस्तो बदमासीहरू यहाँ गरिरहेका छन्, हो। जनताले त पत्याएकै छैन। अनि त्यो त त्यहाँ चाहिँ के छ भन्नु होला भने त्यहाँ जति आए मान्छे त्यो चाहिँ लुट्न पाइन्छ कि खान पाइन्छ कि उनीहरूको लेगेसीले क्या हो। त्यो आशा गर्ने, आशा तरासा भरोसा सबै कुराले आएको मान्छेहरू हो त्यहाँ। तर एमाले पार्टीले आएर राम्रो गरिदेला भनेर चाहिँ त्यहाँ मान्छे आएको होइन।
तर ओलीले शानसँग भाषण गरे हिजो पनि। त्यहाँ आएको मान्छे त त्यो एमाले पार्टी समुद्र हो, एक थोपा मान्छे हुन अरे नि त। एमालेलाई सिद्धाउँछु भन्ने कसैले दुष्प्रयास नगरे हुन्छ, त्यो सबैको मनबाट हटाए हुन्छ। अब एमाले जागिसक्यो, अब देश एमाले नै चलाउने हो, देश बचाउने एमाले नै हो भन्दैछन् केपी शर्मा ओली।
यो कुरा चाहिँ के छ भन्नु होला भने अघिकै कुरा जोडिन्छ। त्यो चोरले पाकेट माराले म त चोर पाकेट मारा म खराब हुँ भन्छ र भने, अनि एमाले म खराब हुँ भन्छ, काङ्ग्रेसले खराब हुँ भन्ला। अब उनीहरूको भाषामा के भन्दा कसले गरे थाहा छैन, प्रमाण मेसँग छैन, नेपालीलाई भुटानी बनाएर अमेरिका त पठाएको हो नि, अनि मैले पठाएको हो नराम्रो गरेँ भन्छ त उनीहरूले, हो राम्रो गरेँ भन्छ नि, हो।
भन्दैन।
अब आर्जुले गएर पश्चिमतिर भन्नुभयो अरे उहाँ फ्रीमा उहाँ भिसा लगाइदिन्छु भन्नुभयो अरे, हो हो त्यस्तो पो हुन्छ त, हो।
मलेसियाको लगाइदिने कुरा गर्नुभयो चुनावको बेला।
उनीहरूको कुरो भने त त्यस्तो त्यस्तो हुन्छ, हो।
माधव नेपालले बिना ढेउवा।
आफै बोल्नुभयो, हामीले सुनेकै हो, हो ढेउवा चाहिएन भनेर, हो। त्यस्तै अब पुष्पकमल दाहालले त्यस्तै बोल्नुहुन्छ, हो हो। त्यस कारणले गर्दा यिनीहरू देख्दा त जनता त आजित भएको पनि छ, हो। अब अहिले कुरो के छ भन्नु होला भने विदेशी पनि यिनीहरूसँग आजित भयो होला। यिनीहरू के गर्छन् भन्दा एकतिर गएर खान पायो त्यहाँ ल्याएर खाइहाल्यो, अनि अर्कोले अर्को बढिदियो भने त्यहाँतिर खान जाने फेरि, भनेपछि विदेशी पनि चिडिएकै होला। तर अहिले यहाँ एउटा कुरा तर देखिया छ, यहाँ के तर देखिया छ भन्नु होला भने यो शीर्षस्थ नेता हुँ भन्नेहरूलाई यी तिन चारवटा पार्टीको त्यो 24 गतेकै आन्दोलनमा सेनाले जसले पक्रिएर राखिसक्नु पर्थ्यो, हो। अब यिनीहरूलाई नपक्रिनको कारण के हो भन्दा यिनीहरूले विदेशीको गुलामी गरेर त्यो विदेशीको पेलावटमा पेलिएको होला। यो अहिलेको सरकार भन्नु जोसुकै भन्नुहोस्, हो, यिनीहरू पेलिएको होला।
ए भनेपछि जस्तो यो सरकार लुते देखियो, एमाले कार्यकर्तादेखि डरायो भन्ने एउटा भ्रम थियो, तर विदेशीकै सेटिङमा ओली पक्राउ परेन त्यसो भए होइन?
अब यसरी भन्नुपर्दा के भन्नु होला भने यो सरकार त सरकारै होइन। खासै भन्यो भने के छ भन्नु होला भने यहाँ नेपाल बर्बाद बनाउन एउटा कुरा लागिरहेको छ। यो संविधान भनेको छ जुन 72को दस्तावेज, त्यो मर्यो, मरेकोलाई छोपिराखेको छ जिउँदो छ भनेर, डुङडुङ्ती गनाइसक्यो, हो। अनि महामारी फैलिने स्थिति भइसक्यो, अनि देश बर्बाद हुन्छ कि हुँदैन? अनि त्यो संविधान अनुसार हो, म त संविधान अनुसार चल्ने भन्नुहुन्छ सुशीला कार्की, उहाँलाई प्रधानमन्त्री भन्न मिल्छ?
होइन, कसले चाहिँ बचाइरहेछ त?
अहिले त
कुन विदेशी शक्तिको आडमा ओली लेखकहरू पक्राउ परेनन् त? खुलाइदिनुहोस् आज।
हेर्नुहोस् कसले अराएको थियो यो देश भत्का भनेर, यो देशको औद्योगिक धन्दा नि खतम पार, बिजनेस व्यापार खतम पार, अब यहाँको शिक्षा सबै रोजगारी यहाँको जति खतम पार, अनि खाडीतिर पठा, अनि हामीले भने मान कुन कतातिर हान, जति लुट्यो नि लुट, जति खायो नि खा भनेको थियो नि, त्यो मालिकको हो, त्यसैले बचायो नि।
ओलीलाई पनि त्यसैले बचायो ओली लेखकहरू।
ओली पुष्पकमल शेरबहादुर बचाउने त्यही मालिकहरूले बचाएको, यो त फरकै छैन नि।
तर ओलीले भनिरहेछन् गोली हान्न लगाएको होइन, मैले आदेश दिए होइन, जेन्जीहरू युवा पुस्ता बाल बच्चाहरू मलाई मन पराउँछन्, नभेट्नेहरू नै भेट्न खोज्छन्, म त्यसरी कसरी अराउँछु भन्ने अभिव्यक्ति आइरह।
अब जे त्यस्तो प्रधानमन्त्रीको पदमा बसेका मान्छेले त्यो बेलाको भएको घटना मैले होइन भनेर त्यो जिम्मेवारी आफूले नलिएर हुन्छ र? हो, त्यही सरकारले गर्दा अझ तपाईँलाई भन्नु पर्यो, त्यहाँ पुर्याउनु भयो तपाईँले कुरा, हो। त्यहाँ पुग्दाखेरिको कुरा चाहिँ के थियो भन्नु होला भने यो यिनीहरूले संविधान भनेको छ नि 72को दस्तावेज, हो, त्यो 72को दस्तावेजले के के खराब गर्यो त? केपी ओलीलाई भ्रष्टाचार गर्न लाउने नि त्यही हो, अनि उहाँ शेरबहादुरलाई भ्रष्टाचार गर्न लाउने त्यही हो, पुष्पकमललाई भ्रष्टाचार गर्न लाउने त्यही हो, माधव नेपाललाई गर्न लाउने त्यही हो, हो यस्ता यस्तालाई गर्न लाउने। अब के गर्यो भन्दा अनि नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउन लाउने त्यही 72को दस्तावेज होइन? हो नि, हो। अनि अस्ति भदौ 24 गते चाहिँ आगो लाग्यो होइन, 23 गतेको आन्दोलनले 24 गते आगो लाग्यो नि देशमा। अनि त्यो 23 गतेको आन्दोलनको निम्ता गर्ने, त्यो आन्दोलनलाई निम्ता गर्ने को त? 72को दस्तावेज होइन? अनि त्यति मात्रै नभएर 24 गते देशमा आगो लाउने को त? 72को दस्तावेज होइन? 72को दस्तावेजको मतियार को हो त? केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, यिनीहरू होइन? अनि यिनीहरू दोषी नभएर को हुन्छ भन्नुहोस् त?
तर यत्रो आरोप प्रत्यारोपको बीच आफूलाई त पाण्डव साबित गरे नि त ओलीले।
ओहो, हेर्नुहोस् त,
म पाण्डव अरू दुर्योधन, पाण्डवलाई पनि दुर्योधनले आगो लाएर मार्न खोजेको थियो, तर पाण्डवहरू बाँचे, बदनामी दुर्योधन भयो। त्यसै गरी अहिलेका जेन्जीहरू दुर्योधन हुन्, यो अन्तरिम सरकारका प्रमुखहरू दुर्योधन हुन्, राजावादीहरू दुर्योधन हुन्।
हेर्नुहोस्,
म पाण्डव हो, अब म हाई हाई हुन्छु भन्ने सम्मको अभिव्यक्ति दिन थालिसके नि होइन र? केपी ओली पाण्डव अब।
यिनीहरूलाई न पाण्डव भन्न मिल्छ न कौरव भन्न, दुर्योधन भन्न मिल्छ। किन भन्नला भने त्यो महाभारतको जुन अहिले इतिहास पढ्न पाइन्छ नि, हो, त्यो दुर्योधनको, पाण्डवको नभन्नु दुर्योधनको पनि कुरा गर्नलाई यिनीहरूले सुहाउँदैन, पाण्डवको कुरा गर्न सुहाउँदैन। किन थियो त्यो बेलामा त के थियो तपाईँलाई भन्नुपर्दा आपसको लडाइँ थियो, देश बिगार्ने लडाइँ त थिएन नि।
अझ दुर्योधनको त देश बनाउने स्वार्थको लडाइँ थियो नि, राज्य ओगट्ने।
सुन्नुहोस् सुन्नुहोस्, त्यो लडाइँ भनेको के थियो भन्दा शक्ति हत्याउनेको राज्य कसले हत्याउने भन्ने मात्रै लडाइँ थियो, देश भत्काउन होइन। यिनीहरूको त के छ, शक्ति हत्याउन मात्रै होइन, देश भत्काउने छ नि त यिनीहरूको आन्दोलन त। यिनीहरूले आन्दोलन भन्नु जे जे काम गर्छन् देश भत्काउने छ। त्यो के छ भन्नलाई भने त्यो बेला साबित हुन्छ। तपाईँलाई थाहा छैन होला, म एउटा कुरा भनिदिन्छु, कस्तो भन्नु होला पक्कै तपाईँलाई थाहा छैन क्या। कस्तो छ भन्नु होला भने जब त्यही महाभारतको लडाइँ सकियो नि, युधिष्ठिर महाराज चिन्तामा डुबेपछि कृष्णले ए महाराज किन चिन्तामा डुबे भनेर सोध्नुभयो। मलाई ठुलो चिन्ता परेको छ कृष्ण। के को चिन्ता पऱ्यो? तपाईँको त सारा कुरा भइसक्यो, सबै लडाइँ जितिसक्नुभयो, तपाईँ पछिया भयो, शत्रुको त नाश भइसक्यो, के चिन्ता तपाईँ त भने जस्तो भएको छ भने होइन कृष्ण, मेरो कारणले त्यत्रो मान्छे मर्या हो नि, त्यो चिन्तामा डुबेको छु, पापी भएँ नि म पापी भएँ भन्दाखेरि त्यहाँ पुर्याइदिन्छु है तिनीहरू कहाँ मैले।
पश्चाताप भयो।
अनि त्यहाँ भन्दाखेरि होइन, त्यस्तो राजकाज गर्दा त्यसरी गरेको त्यो केही पाप लाग्दैन, यसरी देवीको अनुष्ठान गरेर पाप कटनी हुन्छ महाराज, केही लाग्दैन भने कृष्णले। त्यसो होइन नि, मैले चाहिँ अब के भन्दाखेरि वंश हत्या गरेँ, त्यो पाप त मेरोबाट कटनी हुँदैन भने त्यो पनि कटनी हुन्छ, यो गरे कटनी हुन्छ भने। अँ त्यसो होइन, राजा मार्नु हुन्थेन नि कृष्ण, मैले त राजा मारेँ, त्यो पाप त केही गरी कटनी हुँदैन, दुर्योधनलाई इङ्गित गरेर भने। अनि कृष्णले के भन्यो भने होइन महाराज, त्यो पापी राजा मारेको तपाईँलाई केही दोषै लाग्दैन, दुर्योधनलाई भनेको दोषै लाग्दैन भनेपछि युधिष्ठिर महाराजले के भन्यो भने होइन कृष्ण, तिमीले त्यो कुरा मलाई नसिकाउ त, यो कुरा मैले जानेको छु, मैले पापी राजा मारेकै होइन, राजाको कर्तव्य भनेको के हो भने प्रजापालक हुनु हो। त्यो दुर्योधन जस्तो प्रजापालक त राजा त यो संसारमा छँदै थिएन, मैले केवल राज्य हत्याउन, शक्ति हत्याउन मात्रै मैले त्यसरी मारे हुँ, त्यसै भएर म पाप कटनी हुँदैन कृष्ण, त्यही भएर चिन्तित छु भनेपछि भगवान् कृष्ण भनेको कृष्ण नाजवाब भए हो। त्यो लेखिएको छ केमा छ भनेर तपाईँले सोध्नु भएर पढ्न मन लागेको चाहिँ म भनिदिन्छु हो, सुखसागरमा भेट्नुहुन्छ, सुखसागर पढ्नुभयो भने त्यो कुरा भेट्नुहुन्छ हो। त्यहाँ त उनीहरूको त के देखियो भन्दा दुवैले लडाइँ गर्दाखेरि आफ्नो शक्ति हत्याउनको लडाइँ त्यति मात्रै हो। उनीहरूले कसैलाई जनतालाई केही गरी न दुर्योधनले गर्न खोज्यो, दुःख दिन खोज्यो, न युधिष्ठिर महाराजले दुःख दिन खोज्यो, हो दिन खोजेन। तर यहाँ त के छ नि, यिनीहरू त देशको लागि होइन नि त, उनीहरू देशको लागि पनि थियो नि त, देशको लागि त हितै सम्झिन्थ्यो उनीहरू त, यिनीहरू त राष्ट्रघाती, देशद्रोही, जनद्रोही। अब यिनीहरूले चाहिँ त्यो यो अवस्था ल्याएको किन रहेछ भन्ने कुरा आज थाहा भएन। पहिला राजाको विरोध गरेको कुरा देश लुट्न पाएनौँ, भ्रष्टाचार गर्न पाएनौँ, विदेशीको गुलाम हुन पाएनौँ, यो देशलाई बर्बाद बनाइदिन पाएनौँ, त्यसै भएर राजा हुँदैन भनेर व्यवस्था ल्या भन्ने कुरा आजको दिनले प्रमाणित गरेन भने हो। त्यसो भएर अहिले हामीलाई त के छ भन्नलाई भने म त के सम्झिन्छु भने त्यो एमालेको महाधिवेशन, काङ्ग्रेसको त्यो पुष्पकमलको के भन्ने खै त्यो उस पार्टीको हो नि हो, यिनीहरूको महाधिवेशनको नाउँ लिएर त्यतातिर जानु पनि हामी नै नालायक हुन्छौँ कि जस्तो लाग्छ। के यिनीहरूले देशलाई दिन्छ र यिनीहरूको कुरा काट्ने हेर्नु त
होइन, केही न केही त छ नि, त्यही भएर त प्रहार हुन्छ नि।
होइन, यस
फलेको आँपको वृक्ष हो, बाटो छेउको आँपको वृक्ष हो, लठरममा फलेको छ प्रहार हुन्छ।
होइन।
खयरको बोटमा कहाँ प्रहार हुन्छ भन्छन् ओलीले, दम्ब राख्छन्, घमण्ड राख्छन्।
यिनीहरू चाहिँ त्यो उदाहरण दिन मिल्दैन।
अझै ओलीले दिइसके।
यिनीहरू फल फलेको वृक्ष हो भन्नु यिनीहरू दिन मिल्दैन। यिनीहरू त विष वृक्ष हो नि, कहाँ हो?
ओहो,
विष वृक्ष हो यिनीहरू त। यिनीहरूको विषको फैलावटले देश बर्बाद भइसक्यो।
20 वृक्षमा फलेका फल हुन्, त्यसो भए केपी शर्मा ओली यसरी भन्न मिल्यो?
पक्कै केपी भनौँ, शेरबहादुर भनौँ, पुष्पकमल भनौँ, यिनीहरू सबै विषै विष हुन् नि, यो देशको विष हुन् यिनीहरू। देशलाई दुर्गन्धित बनाए, विषले सारा नेपाली जनतालाई विष पिलाइसके यिनीहरूले, अस्तव्यस्त बनाइसके। त्यसो भएको हुनाले के छ भन्नु होला भने यहीँनिर भन्नुपर्दा अब अहिलेको सरकारको संविधानको जुन कुरा छ त्यो कुरामा अहिले भन्यो भने कसैले के भन्ने भएको छ, 47 संविधान भन्ने गरेको छ नि हो। अब देशकै लागि हो भने त 47को संविधानमा चाहिँ किन जाने भन्दा बाटो खोज्नलाई मात्रै हो।
तर यही 72कै संविधान अनुसार संसद बिउताउँछु, देखाइदिन्छु, देश हाँक्छु भन्छन् ओली, कहाँ 47मा पुग्नुभयो?
ल अब तपाईँले त संसद बिउताउने कुरा नि गर्नुभयो, त्यो ओलीले बोल्नु पर्दैन।
ओलीले बोलिसक्यो नि।
यही संविधानको व्याख्या गर्यो भने संसद पुनर्स्थापना हुन्छ, त्यो भएपछि रक्तपात हुन्छ, देश बर्बाद हुन्छ। तर कुरो के छ भने एउटा काम गर्यो भने त्यो पनि राम्रो हुन्छ। के काम गर्ने? यो पुनर्स्थापित भयो भने हाउसले पहिल्यै कमिटमेन्ट गरोस् यिनीहरूले। जुन 65 साल जेठ 19 गते जस्तो कि 15 गते गरेको छ राज संस्थालाई हटाउने भन्ने निर्णय, त्यो कसले गरेको थियो भन्दा यस्तै अवैधानिक झुन्डले गरेको थियो। त्यो संविधान सभाले गरेको होइन। तपाईँले सोध्नुभयो भने किन होइन भन्नुभयो भने मात्रै म उत्तर दिउँला। संविधान सभाले गरेको होइन, यो झुन्डले त्यो निर्णय गरेको थियो हो। त्यो गल्ती भएको थियो भन्ने महसुस गर्छ भने अबको हाउसले, त्यो हाउसले फाली भनेको थियो नि राज संस्था, अब पुनर्स्थापित हाउसले हामीले गल्ती गरेछौँ त्यो दिन गरेको निर्णय आज यही हाउसबाट फिर्ता ल्याएछौँ राज संस्था बहाली भनेर भन्यो भने यो हाउस काम लाग्ला, नत्र यो हाउस पुनर्स्थापित भयो भने देशमा आगो लाग्छ।
होइन, 47मा कसरी गयो? अब यता ओली हाउस पुनर्स्थापना गर्ने भन्छन् यही संविधान टेकेर, उता अन्तरिम सरकारको अब सुशीला कार्की, केही जेनजीहरू अब छोराहरू भन्छन्, अब आमा छोरा मिलेर ड्राफ्ट तयार गरेर सम्झौता गर्छिन्।
त्यो त लाजमर्दो भइसक्यो, लाजमर्दो भइसक्यो भाषा पनि।
यो संविधान पनि संशोधन गर्ने कुरा त्यहाँ पनि इङ्गित गरिएको छ, नेपाल राजपत्रमा अङ्कित भइसक्यो भनेपछि 47मा कसरी पुग्यो? अब
अब एउटा केटो 1 करोड 67 लाख कि कति त सुशीला कार्कीले त्यतातिर घुस दिनुभयो विरोध गर्नेलाई
एउटा जेनजी भन्दै थिएँ म प्रमाण दिन सक्छु चाह्यो भने भन्दै थिएँ मन्त्री खानालाई।
भन्दै थियो, म प्रमाण दिन्छु पनि भन्दैछ है। यो के के हो, उल्का हो यो हो कि होइन भन्नुहोस् न, भएर भने हो कि नभएर भने हो? प्रमाण उसले देखायो भने कसरी दिन्छ हामीलाई थाहा छैन हो। अब अहिले त के छ भन्नलाई भने अहिले ठ्याक्कै भन्दा देश संविधानविहीन भ्याकुमको अवस्था हो। देशमा संविधान छैन, सरकार छैन।
तर संविधान संशोधन गर्ने भन्नुहुन्छ नि त प्रधानमन्त्री, जेनजी को जेनजी हुन्, कसले सेटिङमा ड्राफ्ट गरे त्यो थाहा छैन। जेनजी जेनजी बिच पनि त्यहाँ झडप भयो, सेटिङमा ड्राफ्ट गरेको हो। अझ प्रधानमन्त्रीले त सुदन गुरुङ मेरो जेठै छोरा हो भनिदिनु भयो, त्यहाँ पनि आमा छोराको सम्झौता पनि भने केही घाइते जेनजीले भनिसकेपछि संविधान संशोधन हुन्छ भन्छन् तपाईँ, हजुर अब संविधानै छैन भन्नुहुन्छ।
हेर्नुहोस्, संविधान संशोधन भनेको चाहिँ के हो भन्नलाई भने त्यो संशोधन गर्ने होइन, त्यो त मरिसक्यो। अब त्यहाँ गर्छु भन्ने हो भने अब गर्नु पर्थ्यो, गर्नुहुन्न। अब धेरैचोटि मैले पनि भनिसकेँ भए धेरैले भनिसके भयो, त्यो संविधान त मरिसक्यो, अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखनको बाटोमा पो जानु पर्थ्यो बाबा, त्यो भए पो देश लयमा जान्थ्यो। अब त्यसैलाई फेरि कोट्याएर त्यही भ्रष्टाचारीमा अयर भ्रष्टाचार गरेर लुटतन्त्र भएर विभिन्न भएर को को घुसेर विदेशीलाई विदेशीको इसारामा मानेर देश भत्काउँदै आएर 23-24 को भदौ 23-24 घटना घट्या होइन।
सुरुवातै थियो नि। असली जेन्जीहरूको विरोध त एन्टी करप्सन थियो। एउटा भ्रष्टाचार विरुद्धको जगमा बनेको सरकारले भ्रष्टाचार गर्छ किन?
अनि त्यही संविधान,
भ्रष्टाचारमा जोडिएका अनुहारहरू मन्त्रीमा नियुक्ति गरिरहेछ यहाँ।
ल सुन्नु, त्यही संविधान अनुसार अब हाउस पुनर्स्थापना गरेर फेरि तिनीहरूले सरकार बनाउनु भने त के हो त भन्दा अब लुटेकोलाई सफाइ दिने अनि फेरि लुट्ने, भ्रष्टाचारी गरेलाई सफाइ दिने फेरि भ्रष्टाचार गर्ने हो, देश बर्बाद गरेलाई सफाइ दिने फेरि बर्बाद मान्ने, त्यो होइन र? अनि भन्नुहोस् यहाँ आगो लाग्छ लाग्दैन हो? अब अर्को कुरा के छ भन्नु होला भने यहाँ अघि यहाँले उठाउनु भएको कुरा, त्यहाँ पक्राउ गर्ने कुराहरू जुन कुराहरू थियो त्यो के थियो भन्नु होला भने अहिले यहाँको मात्रै घटनाक्रमले त्यो त गरेको छैन, विदेशीको चलखेलले भन्ने कुराहरू के जान्नुहोस् भने हाम्रो छिमेकी भारत जुगौँ जुग 200 वर्षभन्दा बढी बेलायतको गुलाम थियो हो, उपनिवेश थियो। त्यो बेलायत पनि के त भन्दा सरकारले के गरे भने एउटा कम्पनी आएर कम्पनी स्थापना गरेर बसेको थियो, कम्पनीले खाइदियो देश हो हो, त्यसरी गुलाम थियो। त्यो गुलामबाट हट्यौँ भनेपछि अमेरिकाको अर्ध गुलाम भएर बस्यो हो। अब अहिले के भयो भन्नु होला भने अमेरिकाले जुन साम्राज्यवाद चलाइराखेको थियो अहिले भन्नुपर्दाखेरि डोनाल्ड ट्रम्प जेलमा छन्। कस्तो जेल भन्नु होला भने नजरबन्द क्या, उनको व्हाइट हाउस भने त्यहाँ हो, पेन्टागन र व्हाइट हाउस उनलाई जेल जस्तै भएको छ। किन भएको छ भन्नु होला भने उनले गरेको एउटै कुरालाई त्यहाँ समर्थन भएको छ त, सारा विरोध छ नि हो। अब अस्ति भर्खर भारतलाई चाहिँ ट्यारिफ लाउने, यति 50% लाउने जुन कुराहरू भयो, पुटिन आएर गएपछि उहाँ औडा छटपटी भयो नि ट्रम्पलाई, अनि भारत आउने भन्यो नि, भारतले के भनिदियो त भन्दा ब्रिक्सको बारेमा र यहाँको आन्तरिक कुरामा नकारात्मक कुरा गर्ने भए चाहिँ हुँदैन भन्यो नि, थाहा पाउनु भयो नि हो। त्यो भनेको के हो त भन्दा ट्रम्पले के सोध्नुपर्छ त भन्दा मभन्दा नालायक कोही पनि रहन्छ भन्ने सोध्नु पऱ्यो परेन। त्यो साम्राज्यवादको अहिलेको अमेरिकाको राष्ट्रपति ट्रम्पलाई मन लागि बोल्न पाउँदैनस् भनेर बोल्नुभन्दा पहिले च्यालेन्ज गर्नु भारतले गरे भन्ने कुरा त्यो सानोतिनो लडतर कुरा त छैन हो। अब त्यहाँ छ के छ भन्नु होला, नेपालको राजनीतिले कहाँ प्रभाव पार्यो अहिले भन्नु होला भने अब त्यो हान्ने गोरु हान्न खोजेको जता गए नि सिङ समातेर भाँचिएको भने जस्तो त्यो स्वस्थानीमा आएको छ नि विष्णु र ब्रह्माजी मिलेर चाहिँ त्यहाँ महादेवको सिङ समात्दाखेरि तीन टुक्रा भएको भने जस्तो यिनीहरूको त्यस्तो भइरहेको छ। अब के छ भन्दा अब चिनको चाहिँ बढोत्तरी देख्दा अमेरिकालाई सही भएन। अब उसले के गर्यो भन्दा जापान, दक्षिण कोरिया हो, यिनीहरूलाई चाहिँ उचाल्न, ताइवान यिनीहरूलाई उचाल्न थाल्यो। चिनले नि रसिया र चिनको त्यहाँ हान्ने कुरा भयो हो। यो हानाहानको स्थिति। अब यहाँ त के छन् भन्नु होला भने यहाँ तिनीहरूको गुलामहरूको सरकार योभन्दा अगाडि जति भयो नि, जति सरकार बन्यो तिनीहरूकै गुलामको बन्यो हो, नेपालको सरकार बनेन हो। त्यसकै कारणले गर्दा अहिले यहाँ तिनीहरूको खेल परिरहेछ, तिनीहरूकै लडाइँ भइरहेछ यहाँ। त्यसै भएर यहाँ आज फलानालाई पक्रिन्छ अरे, भोलि फलानालाई पक्रिन्छ अरे, प्रहरी ठिक भइसक्यो अरे, अर्को बेठिक भइसक्यो अरे,
गुन्डु प्रहरी परिचालन।
यो नालायक कुरा हो कि होइन? अब उहाँ उताबाट यसो गर्ने भन्छ, नगर्ने भन्छ। नेपालको राजनीति जान्नुहोस्, सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेछ अहिले, सेकेन्ड सेकेन्डमा कता जाम कता जाम कता जाम कता जाम भइरहेछ। किन भन्दा यिनीहरू सबैको पैसा खाएका गुलामहरू छन् यहाँ। अनि उसले भने नि मान्नु पऱ्यो, उसले भने नि मान्नु पऱ्यो, उसले भने नि मान्नु पऱ्यो, फेरि अराउनले अराइरहन्छ, त्यो सेरोफेरोमा घुमिया छ। त्यसै भएर अहिलेको त्यो एमालेको महाधिवेशनको औचित्य के? त्यो त घिनलाग्दो हाम्रो लागि त, त्यो घिनलाग्दोको के कुरा गर्नु भन्नुहोस् त। अब त्यहाँ कुरो के छ भन्नु होला भने अघि तपाईँले भन्दाखेरि अब त्यहाँ को छ, को कसको भिडन्त हो नि भने ईश्वर पोखरेल र केपी शर्मा ओलीको। अब त्यहाँ जनताको कुरा चाहिँ क्या, त्यहाँ उनीहरूको रैतीहरूको कुरा बेग्लै होला हो, उनीहरूको रैती क्या हो, उनीहरूको गुलाम भनौँ न बेग्लै होला। नत्र जनताले कसलाई रोज्ने त? तपाईँलाई र मलाई अहिले यहाँ ल्याएर प्लेटमा ल्याइदिएछ, एउटा कुकुरको गु, एउटा चाहिँ सुँगुरको गु ल्याइदियो, कुन चाहिँ गु खान्छ भन्यो भने कुन चाहिँ गु खाने त? सुँगुरको गु खानुभयो त भएन, कुकुरको गु खानु भएन नि। अनि केपी ओली र ईश्वर पोखरेल भने दुवैजना देशको लागि गुवै गु भए, गनाउने गन्दा भए। अनि कुन चाहिँलाई रोज्ने त भन्नुहोस् त? अनि त्यो महाधिवेशनको औचित्य के भन्नुहोस् त?
होइन, एमालेलाई किन चौतर्फी घेराबन्दीमा, ओलीलाई किन चौतर्फी घेराबन्दीमा, दलहरूले पनि त्यसै गरी घेराबन्दीमा, राजावादीहरूले पनि ओलीलाई नै घेराबन्दीमा किन?
हो होइन, ओलीलाई घेराबन्दी गरे होइन, ओलीलाई घेराबन्दी गरेकै छैन।
राजावादीको सबभन्दा ठुलो शत्रु नै ओली हो नि त।
हेर्नुहोस्, ओलीलाई यिनीहरूलाई कसैले घेराबन्दी गरे होइन, यिनीहरूको करतुतलाई घेराबन्दी गरे क्या, करतुतलाई। त्यो भनेको चाहिँ करतुतलाई विरोध गरे हो। किन भन्नु होला भने कुनै दिन केपी ओलीलाई सबैले हाई हाई पनि त गरे नि, अनि खराब कामको लागि विरोध गर्दैन भने। अब हाई हाई गरे भने कुरो के छ, उहाँ लिपुले कालापानीको कुरा उठाए भनेर त्यहाँ हाउस, पुरै हाउसले, जनताले त अब हाई हाई यसै गरेको थियो होला, पुरै हाउसले नै हाई हाई गरे, सर्वसम्मत सबै हाउस
त्यो पनि भ्रम छारेछन् नि, मोदीसँग बोल्न नसक्नेले सी जिनपिङसँग बोलेर अर्थ हुन्छ भने।
फुल हाउसले। अब त्यहाँ गएर के भयो त भन्दा फेरि उतातिर गएर बोले भयो, अहिले भर्खरको कुरा भयो त्यो कुराहरू। त्यसले चाहिँ यहाँ धेरै राजनीतिक प्रभाव धेरै पारेको छ, त्यो कुरा बोलिरहनु परेन हो। यहाँ राजनीतिक उथलपुथल केपी शर्मा ओलीले चिनमा उयो तपाईँले चाहिँ भन्नुभयो, त्यसरी भन्नुभयो, त्यहाँ बोलेको कारणले पनि यहाँ यो उथलपुथल देश बर्बाद हुनको कारण मुख्य जो ले त्यो चाहिँ त यिनीहरूले के गरिसके भन्दा अब असंलग्न परराष्ट्र नीति पहिले तोडिसके यिनीहरूले हो।
सैनिक परेडमा भाग लिए, सैनिक रणनीतिमा अभ्यासमा सामेल भए।
त्यो दुर्भाग्य नेपालको, त्यो चाहिँ तपाईँलाई भन्नुपर्दा एउटा मात्रै छैन, त्यहाँ धेरै कुराहरू छ हो। दुर्भाग्य असंलग्न परराष्ट्र नीति छैन। किन त भन्दा रसिया र युक्रेनको वारमा पनि अमेरिकाले अमेरिकाको पक्षमा लागेर समर्थन के अरे रुसको चाहिँ विरोध गर्यो नेपालले हो, तपाईँलाई थाहा छ नि।
यी छिमेकी राष्ट्र भारत तटस्थ बस्यो।
भारत चुप लाग्दा नेपालले चाहिँ उता समर्थन गर्यो हो। अनि संलग्न भयो नि त ऊ त, असंलग्न परराष्ट्र नीति बेचेर खायो खाएन। त्यही गर्नलाई अहिले तपाईँले अब कुरा त्यहाँनिर पुग्यो। राजा वीरेन्द्रलाई हटाएकै भन्नुपर्छ, राजा त राजा थिए मर्दासम्म, तर के त भन्दा वीरेन्द्रलाई रुवाबासी पारेको यिनीहरूले कारण के हो त? त्यही असंलग्न परराष्ट्र नीति हटाउन। यो देशको अहिले हेर्नुहोस् त भारत किन बर्बाद हुँदैछ? अब नेपाल बर्बाद भयो भने भारत के हुन्छ भने टुक्रा टुक्रा धुलो हुन्छ। त्यो कुरा मोदीले अहिले पक्कै बुझिया छ। हेर्नुहोस् के थियो भने तत्कालीन अवस्थामा राजा वीरेन्द्रले यो देशलाई शान्ति बनाउने भन्दाखेरि त्यो भारतले यो देशको शान्ति देख्नै नभएको कारण के हो? अनि त्यसकै त्यसको गुलाम यिनीहरू किन भए? यिनीहरूले गुलाम होइन भन्न मिल्छ त? अब त्यो बेला माओवादी, अहिले पछि माओवादी हुने मान्छे नि त्यतै थिए, एमाले काङ्ग्रेसहरू यिनीहरू नै मिलेर राजा वीरेन्द्रलाई खेद्दो गरेर वीरेचोर देशचोर भन्यो भने नारा ला होइन, मोर्या दिन कपाल खौरिया औचित्य के? अनि शान्ति क्षेत्र बनाउँदा वीरेचोर, देश समृद्धि बनाउने नि वीरेचोर, सुखी नेपाली बनाउने नि वीरेचोर, भत्काइदिन्छु भनेपछि हाम्रो राजा प्राणभन्दा प्यारै छ हो। यिनीहरूको नियत के हो भन्ने कुरा त्यसैले प्रश्न पार्दैन। अर्को कुरा, अब राज संस्थाकै कुरा गर्दा राजा महेन्द्रले चाहिँ प्रजातन्त्र अपहरण गर्ने राजा विभिन्न भनियो नि। राजा बेलामा यहाँ जन्मिएको काङ्ग्रेसले के के नारा लाएको थियो त भन्दा राणाले राजालाई खोपीको देउता बनाएर शासन चलायो, जहाँ यहाँ शासन, राजा प्रत्यक्ष जनता आएर शासन गर्न पाउनुपर्छ, आवाज त त्यो थियो नि हो। अब जब राणा शासन गयो काङ्ग्रेसले सरकार बनाएर चलाउन लाग्यो नि हो, राणाले भन्दा बढी हामीले चाहिँ यसलाई नजरबन्द राखेर हामीले शासन चलाउनुपर्छ, लुट्नुपर्छ भन्ने हिसाब किताब हो। 17 सालमा प्रजातन्त्र अपहरण गरियो भनिएको छ। 17 सालमा लुटपाट भएको तपाईँलाई थाहा छैन, गाउँ गाउँमा थाहा छैन, इतिहास पढ्नु है पढ्नु भएन, सायद पढ्नु भयो होला नपढ्नु भयो होला। लुटपाट भएर भन्ने किताबै छ। 17 सालमा लुटपाट भएर मान्छेको मार्ने अनेक भयो, बाध्य भएर के त भन्दा प्रजातन्त्र चाहिन्छ, राज संस्था त यसै छँदै थियो हो, प्रजातन्त्र चाहिन्छ भनेर कम्युनिस्टको कुरा गर्यो भने माओ सेतुङले नि भने भन्ने सुनिन्छ राजा महेन्द्रलाई। कम्युनिस्ट भयो भने त राजा महेन्द्रै कम्युनिस्ट हो नि हो। हो, प्रजातन्त्र कहिले थियो त भन्दा राजा महेन्द्रले दिँदा प्रजातन्त्र थियो नि। जनताले भोट हालेर आफ्नो प्रतिनिधि चुन्ने, त्यही होइन प्रजातन्त्र भने। अहिले त जनताले भोट हाल्न पाउँदैन नि त आफ्नो मन लागेको ठाउँ, अनि त्यो प्रजातन्त्र हुन्छ अहिले?
होइन, जस्तो खिलराज रेग्मीको अन्तरिम सरकारले जुन 5 सदस्यीय मन्त्रीमण्डलबाटै चुनाव सम्पन्न गराएको थियो होइन, 62-63को जनआन्दोलन पश्चात तर अहिलेको यो जुन जेनजीको यो मुभमेन्ट पछाडि बनेको यो सरकार किन मन्त्रीमण्डल चाहिँ विस्तार गरेको गरे गर्छ? फेरि जेनजीहरूको आन्दोलन जुन एन्टी करप्सनको विरोधमा सुरुवात त भएको थियो, अहिलेको सरकारले फेरि भ्रष्टाचारमा नाम मुछिएका पनि त्यो थोरै होइन, 1 लाख 2 लाख करोड होइन, 60-70 करोडसम्मको भ्रष्टाचारमा नाम मुछिएकाहरू किन नियुक्ति गरिरहेछ?
यो किन गरेको छ भन्नुलाई भने अब कसैले घरमा 50-60वटा बाख्रा भेडा पालेर रहेछ नि, अनि भेडा पारेपछि चराउन लाने, आज पूर्वतिर लाने, भोलि पश्चिमतिर लाने, उत्तर दक्षिण कहाँ लान्छ भन्ने भेडालाई थाहा छ र? चराउने मालिकलाई थाहा छ नि, आज यता लाने भोलि यता लाने। अनि अर्को कुरो के छ, बेलुका ल्याएर खोरमा थुने या बाँधिसकेपछि के घाँस हाल्ने भन्ने नि उसलाई थाहा छ नि त। हो, यिनीहरूलाई थाहै छैन, अहिले देश त्यसरी चलेकै छैन, विदेशीले चलाइरहेछ। हो, यो सरकार कहिले बना कहिले नबना, यसलाई बना उसलाई नबना। सुशीला कार्की बोल्या भन्नुभएको छ तपाईँले, हाम्रो प्रधानमन्त्री बोल्या भन्नुभएको छ।
अझ भ्रष्टाचारमा नाम मुछिएका त नल्याइदिए भए हुने नि त।
सुशीला कार्की बोल्या होइन नि बाबा, त्यो त ब्याट्री बोल्दैछ, त्यो ब्याट्री जो कहाँ बन्या ब्याट्री हो त्यो हालेको छ, उसकै भाषा बोल्छ नि त्यसले।
अब चुनाव हुन लागेको छ, 3 महिना बाँकी छैन, म्यादी मन्त्री किन नियुक्ति गर्नुपर्ने, किन बोझिलो बनाउनु पर्ने, खर्चिलो बनाउनु पर्ने?
त्यो सुशीला कार्कीलाई ब्याट्री हालिदिएको छ, त्यो ब्याट्रीको हितमा बोल्ने हो क्या सुशीला कार्कीले?
ए, रिमोट बाहिरैबाट चलिरहेछ।
हत्तेरी, त्यो त स्पष्ट कुरा गर्नुहोस् न। उहाँले के त भन्दा भनिसक्नुभयो, म त के पनि गर्ने होइन, चुनाव गराउन आएको भन्नुहुन्छ। चुनाव गराउने म्यान्डेट के हो? कसले दियो त अधिकार उहाँलाई? अधिकार कहाँबाट प्राप्त भयो? यो संविधानले उहाँलाई चुनाव गराउने अधिकार दिएको छ भने। अनि 24 गतेको त्यत्रो आगो लाग्ने काम भएको त्यो चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन र आगामी फागुन 21 गते मध्यावधि गराउन भनेर हो।
84को चुनाव अहिले सार्न होइन?
हेर्नुहोस्, अब त 82 त सकिन लागिहाल्यो, 83 एक साल बाँकी थियो हो, त्यही गर्नलाई हो। अब यहाँ त के छ भन्दा खेलाएको खेलाइ छ, अब यहाँ सेना चिप्लियो, बेमान गर्यो या चिप्लियो उही जानुहोस् हो, सेना चिप्लियो। सेना चिप्लिएपछि के भयो भन्नलाई भने अब यहाँ त अहिले त मन लागि भयो, त्यसो भएर अहिले संविधान नभएको अवस्था भयो, देश भ्याकुम भइसक्यो। अब यहाँनिर के छ भन्दा होला हाम्रो छिमेकी भारतले नि म पसुम्ला पसुम्ला भनेको छ कि के छ मलाई थाहा छैन, पसुम्ला भनेको छ भने उसको ठुलो भुल हुनेछ, उसको तहस नहस हुनेछ। तर कुरो के छ भन्दा यस्तै अस्थिरता बनाइराख्यो भने अर्को पस्छ, अझै अमेरिका पस्छ। एमसिसीका मत्यारहरू यहाँ छैनन्। अहिले तपाईँले भन्नुहुन्छ फलानालाई अघि पक्रिया, पक्रिने कुरो पक्रिदिँदै नि आइरहेको छ नि पक्रिने कुरो नि, किन पक्रिया किन नपक्रिया अनेक गन्जागोल। त्यो गन्जागोल त्यो एमसिसीले बाहुबल न्वारानदेखिको बल लगाएको छैन र यहाँ।
होइन, यो जेनजी आन्दोलनपछि सेना चाहिँ कहाँबाट चिप्लियो, कसरी चिप्लियो?
होइन, सेना चिप्लियो भने त कुरा त के थियो भन्नलाई भने सेनाले त यदि इतिहास रचना गर्ने हो भने 24 गते नै उही यहाँ आएको छ राजाले मानेनन् भन्ने कुरा जेसुकै पहिला त सेनाले पो लिने हो त, 15 दिनपछि राजालाई बोला बुझाइ नि भइगयो नि हो। सेनाले त्यति बेला सबैलाई कब्जामा लिएको भए सबैजना ज्यान बचाउने कुरा मात्रै यिनीहरूको ध्यान थियो, अन्त काहीँ थिएन नि। राष्ट्रपति पनि जे भन्यो त्यही मान्य थियो नि त, उहाँ आफ्नो घर आगो लाग्यो, उहाँ शीतल निवासी आगो जल नलागिसक्यो हो, त्यो अवस्था त्यो थियो नि हो। त्यो बेलामा यस देशकाल परिस्थिति यस्तो हो भनेर सेना बोलेर गरिदिएको भए आज देश लयमा हिँडिसक्थ्यो।
सेनाले कु गर्नु पर्थ्यो नि त्यसो भए, सैनिक शासन लागू गर्नु पर्थ्यो केही दिनको लागि पनि।
पक्कै त्यो त गर्नु पर्थ्यो, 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 गर्नु पर्थ्यो। यी मैले अहिले यहाँ बोलिरहेको छु, बोलिरहँदा नि भन्छु अशोक राज सिगदेलज्यूलाई अहिले भए नि गर्नुहोस्, बचाउने हो भने तपाईँ नि मर्नुपर्छ, इतिहास रचना त गरिदिनुहोस्। हेत्तेरी, त्यो इतिहास रचना गर्नलाई किन भुल गर्नुहुन्छ? त्यो ठुलो भुल महाभुल नगर्नुहोस्।
सेना जाग्नु पर्यो, ओभरट्याक गर्नु पर्यो अहिले पनि होइन?
तपाईँ अशोक राज सिगदेल प्रधान सेनापतिबाट हट्याइदिँदा तपाईँलाई कसैले केही भन्दैन हो, तपाईँको कुनै केही रहँदैन, हात खुट्टा सबै बानिया जस्तो काटिया जस्तो तपाईँ सबै सकिहाल्छ। हुँदैमा इतिहास रचना गर्नुहोस् न, मौका आउँदा,
पावर र पदमा हुँदा होइन?
देश जोगाउने मौका आउँदाखेरि क्या हो। हो, त्यो पो कुरा हो त, त्यो इतिहास रच्नु पर्थ्यो, सेनाले त्यो नरच्नु दुर्भाग्य छ हो। उहाँ सिंहदरबार जल्दाखेरि सेना हेरिरहनु त्यो दुर्भाग्य छ।
अहिले त सिंहदरबार जल्या भनिया छ, यहाँ चाहिँ तपाईँलाई भन्दा त देशै जलिरहेछ नि अहिले, भित्रभित्र देशै जलिरहेछ क्या, देशै जलिरहेको अवस्था हो। हाम्रो पुर्खाले कुन धुनधान गरेर बचाएको देश, त्यत्रो विशाल भारत भनेको छिमेकी भारतलाई बेलायतले निल्दा नि नेपाल निल्न नपाएको नसकेको हो। हो त्यो देश आज के हुँदैछ? अनि सेनाले गर्नुपर्ने बेला आएको हो कि होइन, किन गर्नु भएन? यो यति कुरो छ अहिले।
अब कसरी चाहिँ देश बन्छ त? अब काङ्ग्रेस, एमाले, माओवादी यी दलले पनि काम दिएन, ती दलका शीर्ष नेताहरू गनाइसके, तपाईँहरू नि बार बार प्रहार गरिरहनु भएको छ भनेपछि कुन चाहिँ व्यक्तिले देश बनाउने हो त अब?
अब यसो गरिदिउँ, के भन्नु होला भने यिनीहरूलाई जेल हाल्ने नहाल्ने, अब सुशीला सरकारले त हाल्दिनँ भने, आज हाल्दिनँ भने भन्नुपर्छ, म त केही नि गर्दिनँ, अरू कसैलाई दोष नि दिन्न त भन्नुभयो नि, सुन्नुभयो नि त्यो त
उहाँ त उहाँको अभिव्यक्ति त झुटको खेती भइसक्यो। अगाडि त भ्रष्टाचारीहरूलाई 7 दिनभित्रै तल आउँछु भन्नुहुन्थ्यो, अहिले त कसैलाई दोष लाउँदिनँ, मेरो काम मात्रै गर्छु, चुनाव मात्रै गराउँछु भन्नुहुन्छ।
भइसक्यो। तैपनि उहाँले म कसैलाई दोष लाउँदिनँ भन्नुभएको छ, हो कसैलाई दोष नलाउने भनिसकेपछि उहाँले त केही गर्नुहुन्छ भन्ने त भएन। अब सेनाले लिएर के भन्नु होला भने 47को संविधान जे भने राजाले नि दिएको, त्यो चाहिँ संविधान सहमतिबाट बनाएको संविधान हो, त्यसलाई अवैधानिक भन्ने बाटो थिएन, अवैधानिक संविधान भन्न मिल्दैन 47लाई हो। त्यहाँ टेकेर अनि 19 सालको संविधानमा जानुपर्छ। देशमा पूर्ण प्रजातन्त्र, राज संस्था, प्रजातन्त्र र कम्युनिस्ट व्यवस्था, त्यो सबै अट्ने, देशको उन्नति हुने, असंलग्न परराष्ट्र हुने, कुनै देशको मेल नखाने, हाम्रो आफ्नो माटोको भावना अनुसार बनेको दस्तावेज। अहिले त त्यसको खाँचो पर्यो। अब देख्दाखेरि म के भन्दै गर्थेँ, राजतन्त्रात्मक होइन, राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था भन्थेँ, तर होइन, अस्तिको घटनाले के भन्न थाल्यो भने अब होइन है त्यो नगर भन्यो,
राजतन्त्रै चाहियो,
राजतन्त्र चाहियो भन्यो, केही समयलाई राजतन्त्रै चाहियो।
किमजोङ शैलीमा हिँड्नु पर्यो भने त त्यसो भए राजा फिर्ता शासक भएर।
होइन, अहिले त त्यो अवस्था देशमा डेफिनेटली पक्कै पक्का हो कि अहिले त्यो अवस्था आयो। त्यो अवस्था देश यदि नेपाललाई शान्ति चाहने हो भने हो भन्नलाई उनीहरूले बल केही दिने होइन, चिन भारत अमेरिका सबैले नेपाललाई भलो चाहन्छ भने नि उनीहरूले नि सम्झिनु पर्ने भयो क्या यो त। यहाँ त यिनीहरूको त के भयो त भर भन्नुहोस् त, यिनीहरू त किन्नुवा मान्छे, अब खसीको मासु किन्ने जता गएर किने नि भयो, यिनीहरू जता नि मिल्छन्, आज भयो आज यता, भोलि भयो भोलि उता, हो कि होइन भन्नुहोस् त। अनि देशको साझा व्यक्ति खै त, साझा संस्था खै त? हेर्नुहोस् त, अदालतको कुरा कति बदनामी गराए, पुलिस प्रशासन बदनामी, सारा सारा बदनामी गरा भइसके हो, पङ्गु बनाइसके। अब निवर्तमान प्रहरी महानिरीक्षकले यस्तै भए प्रहरी सङ्गठन विघटन गर्दै हुन्छ भन्नुभयो क्यारे नि, डेफिनेट पक्का कुरा हो। जम्मै अब कसलाई बनाउने भन्ने होडबाजी चल्ने, कहाँबाट पैसा खाने भन्ने होडबाजी चल्ने,
दलको हाबी भयो नि त न्यायालयमा, प्रहरी सङ्गठनमा, तपाईँको अख्तियारमा, हरेक सेक्टरमा, ब्युरोक्रेसीमा दल हाबी भएर त यो नतिजा आयो नि।
त्यही त देशमा यो त पक्कै। त्यही भएर त दलतन्त्र, भ्रष्टाचारतन्त्र हो, त्यसकै हाबी भएको कारणले त देश बर्बाद हो। अब यहाँ त के छ भन्दा पहिला के त भन्दा ब्याङ्क थिएन, अनि त्यो राणाहरूको ढुकुटीमा दाखिला गर्ने भनेर लेखिन्थ्यो नि, हो। त्यस्तै गरी अहिले यहाँ त के भयो, न्यायालय, पुलिस प्रशासन जम्मै जे जे छ हाम्रो निगाहमा गर्न पाउने भन्ने बनायो नि उनीहरूले त। न्यायाधीश नियुक्ति पार्टीको मान्छे यसको कोटा आयो अरे, परराष्ट्र नि अब त्यो कहीँ लुकीछिपी आएको कुरा हो र भने, यो माओवादीको न्यायाधीश रे, यो काङ्ग्रेसको न्यायाधीश रे, यो राप्रपाको न्यायाधीश, यो एमालेको न्यायाधीश रे, न्यायालय खै?
दलको कोटामा विभाजन संसदीय सुनवाई समितिबाट।
संसदीय समन्वय समितिबाट हेर्नु त, यस्तो नालायक भएपछि देश रहन्छ? न्याय पाउँछन् जनताले? न्याय खोज्न कहाँ जाने नेपाली जनता? न्याय खोज्न कहाँ जाने?
अब फेरि गोर्खै जाने हो कि?
र अर्को कुरा हेर्नुहोस् के छ भन्नु होला भने रामशाहको पालामा त्यो कुरा हुन थाल्यो गोर्खामा, न्याय नपाए गोर्खा जानु भनेको, जसले के त भन्दा त्यो बेला भन्दा अगाडि अब साटफेर गर्ने, ऐँचो पैँचो गर्ने कुराहरू बेग्लै हो, नत्र त्यसरी बिक्री गर्नलाई मानापाती ढकतुलोको चलन थिएन, रामशाहले चलन चलाए हो, हो त्यसरी भएको थियो। अब अहिले त के छ भन्दाखेरि यिनीहरूले त भ्रष्टाचार गर्ने भन्दा अरू कुनै बाटै अपनाएनन् हो। त्यसो भएर अब यिनीहरूलाई चाहिँ के छ भन्नु होला भने पूर्ण प्रजातन्त्र यिनीहरूलाई नै आउने हो नि प्रजातन्त्र। फेरि त्यो पञ्चायत व्यवस्थै आयो भने यिनीहरूलाई नै आउने हो नि। जेलमै के हाल्नु पर्यो, जेलमा जा गल्ती त जान्छन्, नत्र यही पार्टीको चाहिँ यिनीहरू भनेको यिनीहरू नै हो। पार्टी विहीन भएर झन् फाइदा भयो नि। सबैजना जम्मैले कसलाई मन लागेछ चुनाव लड्न त पाउने भए, पैसा खर्च गर्न पाउँदैनन् त्यहाँ, हो चुनाव लड्न पाउने भए। चुनाव लडेपछि जनताले आफ्नो मन लागेको चाहिँ मान्छेलाई भोट दिन पाउने भयो अनि जित्ने भयो। त्यो प्रजातन्त्र कि अहिले चाहिँ जनतालाई भोट हाल्न नपाइकन भेडा बाख्रा बनाएर अघि नै मैले भने कता चराउन लाने भयो मालिकले त्यतै चर्न जाने चाहिँ प्रजातन्त्र हुन्छ भने हो। त्यसो भएर अहिलेको निकास भने चाहिँ 47 को संविधान टेकेर 47 संविधानलाई बचाउने त्यो बाटोमा जानलाई अहिलेको के छ भन्नलाई भने दुईवटा कुरा छ यो, कि सेनाले गर्नु पर्यो त्यो कुरा।
होइन, जस्तो अब सेना यहाँ सुन्नुहोस् न, सेनाले पनि टेकओभर गरेन, अब दलहरूले त झन् राजालाई निषेध गरिरहेछन्, राजा अलिकति बोल्यो भने आँखै फरौला चाहिँ अभिव्यक्ति दिन्छन् भनिसकेपछि अब अभिभावकको रूपमा राजा फिर्काउने माध्यम चाहिँ के आन्दोलनै हो त?
त्यस्तो चाहिँ भयो भने देश भाँड भैलोमा गयो, कुरा बुझ्नु भएन। सेनाले पनि यस्तो गर्न नचाहिने, मन नपराउने, दलहरूले नि मन नपराउने भनेपछि मान्छे जति सबै उहाँ जेनजी विभाजन भएको त्यहीँ विभाजन भइहाल्छ, हुन्छ हुन्छ, मासु र भात खाँदा त विभाजन हो नि, विभाजन भइहाल्छ। अनि त्यो विभाजन हुनेले पनि यसो मौका हेर्छ क्या, विभाजन नहुँदा ठिक कि हुँदा ठिक त भनेर। आजै तपाईँले यहाँ भन्दा त्यो त्यतातिर त एमालेको महाधिवेशनको त मलाई नाम नि लिन मन थिएन, तर अब त्यहाँ जाँदाखेरि नि अब के छ भन्दा त्यहाँ मान्छेहरूलाई अहिले के भएर कता लाउँ कता लागौँ कता लागौँ, ईश्वरतिर लागौँ भने केपीले जित्ने हो कि भोलि बर्बाद हुन्छ कि, केपीतिर लागौँ भने ईश्वरले जित्यो भने उता बर्बाद हुन्छ भने कता जाउँ कता जाउँ भएको
ईश्वरतिर लाए त ओलीले जित्यो भने पार्टीबाटै निकालिदिन नि सक्छन् नि।
हो। त्यस्तै नेपालीलाई पनि यहाँ यो प्रजातन्त्रको यो खोल ओढेकोहरूले त्यस्तै हुन्छ, कता जाऊँ कता जाऊँ भएर एकतिर त जान्छन्, अनि गइसकेपछि त्यो अवस्थामा राज संस्था बहाली हुँदैन। त्यो राज संस्था बहाली नहुनुमा कहाँ रहन्छ त भन्नलाई भने त्यो चाहिँ मालिक चाहिँ को हो त भन्दा तपाईँले सम्झिनु होला केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल यिनीहरू मालिक हो भन्नु होला, होइन नि, विदेशी मालिक छ। कसको मालिक को को छ, जे जे हराएको त्यही त्यही गरे हुन्छ। अहिले यहाँ नि के छ भन्दा यिनीहरूले बाख्रा चराउन लाइन लगाइरहेछन्, बाख्रा चराउन लाँदा यिनीहरूको नि आफ्नो मालिक छ, कुनले कता लगाइदिन्छ भन्छ, कुनले कता भन्छ, कुनले कता भन्छ, अनि नेपाली जनता त्यसरी नै विभाजित भएर भाँडिया छन्। अवस्था त्यो हो। यिनीहरूले घाँस हालिरहेछन्, यिनीहरूलाई घाँस हाल्ने विदेशी छ, अनि त्यो घाँस खाएर अलिअलि छर्ने यहाँ भ्रष्टाचार गरेर घाँस हाल्ने यहाँ यिनीहरू छन्। त्यसरी देश चले अहिले। त्यसो भएर देश अब यस्तै चाहिँ अवस्था भयो भने के हुन्छ भन्नलाई भने अब देश नरहने हो कि देश विघटन हुने हो कि। त्यो हुँदाखेरि अघि नै मैले भने चीन जापानको खेल, अमेरिकाको खेल, रुसको खेलले गर्दा महाभयानक खेल नेपालमा भयो भने त त्यो ताइवान उता जापानतिरको मात्रै नभएर त्योभन्दा ठुलो ठुलो यहाँ रक्तपात हुन्छ। त्यो रक्तपात हुँदाखेरि अमेरिकी बमवर्षक विमानदेखि लिएर चिनको, भारतको, रुसको सबै हुन्छ र नेपाल प्यालेस्टाइन हुन्छ।
प्यालेस्टाइन, ओहो, गाजा।
नेपाल प्यालेस्टाइन हुन्छ। प्यालेस्टाइन भनेको त सानो सानो हो, यहाँको एउटा अञ्चल जत्रो होला हो, त्यस्तो हुन्छ। त्यो अवस्थामा गइरहेछ, त्यहाँ लानै खोजेका छन्।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
म यसलाई पनि आफ्नो कुराहरू राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद। दर्शकहरूलाई पनि मेरो नमस्कार। अब आफ्नो विचार राखेको हो, देशको भलाइ होस् भनेर, त्यो भलाइ होस् भनेर आफ्नो विचार राख्दा कसलाई के के पर्यो त्यो मलाई थाहा छैन। त्यो पर्नलाई पनि के भन्दा खराबलाई खराब मात्रै भनेको हो। यहाँहरूले कसरी हेर्नुहुन्छ यहाँहरूकै विचार हो। नमस्कार, धन्यवाद।